नमस्ते दर्शकवृन्द, तपाईहरुलाई धेरै धेरै स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले यतिखेर मकवानपुर जिल्लाको वनस्पति भन्ने गाउँमा आएको छु। एकजना यस्तो युवालाई भेटेका छौँ जसमा चाहिँ एक्स्ट्रा क्षमता छ।
खै सुरी खै।
यस्तो युवालाई हामीले भेटेका छौँ जसमा विशेष क्षमता छ। तपाईहरु उहाँको चाहिँ कला प्रतिभा देख्नुभयो भने छक्क पर्नुहुनेछ। 40-50 केजीको सिमेन्टलाई पनि दाँतले बोकेर टाढासम्म पुर्याउन सक्ने क्षमता भएका र उहाँको बारेमा के मात्र भनौँ, पैसाको त्यो नोटलाई चाहिँ उहाँले निलेर फेरि निकाल्न पनि सक्नुहुन्छ। त्यसै गरी पानी पनि उहाँले जति पिएर त्यसलाई फेरि तुरुन्त चाहिँ उहाँले बाहिर फाल्न पनि सक्नुहुन्छ। धेरै क्षमता छ। राजु पाखरिन, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर हजुर, धन्यवाद, तपाईँलाई स्वागत छ।
तपाईँ चाहिँ कहिलेदेखि यो तपाईँका जुन विशेष क्षमताहरू हामीले देख्यौँ होइन, कहिलेदेखि यो गर्न थाल्नुभयो?
हजुर, होइन, यो मैले बचपनदेखिबाटै जानेको, बचपनदेखि नै मलाई कसैले मलाई सिकाएको होइन।
हजुर, सानैदेखि नै।
सानैदेखिबाट मैले होइन सब यो कलाहरू जानेको छ। तर मेरो धेरै कला छ, यो मात्रै होइन।
अझै देखाउन बाँकी धेरै कला छ।
तपाईँले अब भन्नुभयो 1000को नोट अब खाएर मैले निकाल्छ भन्नुभयो, तर मैले त्यो मात्रै होइन, 10वटा त्यो डलर, 2को डलर हुन्छ नि, त्यो खाएर पनि म पोतो पोतो एउटा निकाल्न पनि सक्छु, क्षमता।
डलर भन्नाले त्यो कोइन, सिक्का, सिक्का। ओहो,
अनि त्यसपछि मैले जिउँदो माछा खाएर जिउँदै निकाल्न पनि सक्छु, चिप्ले किरा खाएर चिप्ले किरा निकाल्न पनि सक्छु। त्यति छ मेरो क्षमता।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म त्यस्तै 32-33।
ए, अनि पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भएको छ?
पढाइ मेरो एक सुख छैन,
के कारणले केही
किनभने म पहिल्यैदेखिबाट मान्छेको घरमा भाँडा मोलेर बसेर हुर्केको मान्छे हो होइन। त्यही भएर अनि यही कारण पढ्नु पाएन।
पढ्न पाउनु भएन? अहिले हजुर घरमा चाहिँ को को हुनुहुन्छ?
सानोमा आमा बित्यो अनि त्यहाँबाट।
सानोमा आमा पनि बित्यो, अब बुवा पनि बित्नुभयो।
ए, कति वर्ष हजुर तपाईँ कति वर्षको हुँदाखेरि बित्नुभयो?
त्यस्तै होला सायद 11-12 वर्ष हो, त्यस्तो उमेरमा बित्नुभयो। अनि त्यही भएर यो कारणमा अब के गर्ने, अब गरिब मान्छे अब यस्तै त हो नि, पढाइ लेखाइ छैन, अब दुःख सुखमा अब के गर्ने, अब यस्तै त हो नि, एक दिन काम गर्छ सिद्धिन्छ, त्यही त हो नि, कमाइ त्यही हो। एउटा कला देखाएको एकजना मान्छेलाई, तर तिनीहरूले सबले खाइदियो, तर कसैले पनि मलाई पाएन, सपोर्ट गरेन।
तपाईँलाई सपोर्ट गरेन भन्ने। अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा मेरो एउटा श्रीमती छ, मेरो भाइ छ, बुहारी छ, अनि अर्को भाइ पनि छ, बुहारी पनि छ। तर मेरो चाहिँ बालबच्चा छैन, मेरो भाइ बुहारीको मात्रै बालबच्चा छ, त्यति हो।
ए, अनि अहिले अरू केही कामहरू गर्नुहुन्छ हजुरले?
म त्यही ट्र्याक्टरमा लोड अनलोड, अब के गर्नु त, दुःख गर्नै पर्यो। त्यही भएर यी हातमा ठेला उठेको छ, मैले काम गर्छु। अब के गर्नु त, जसरी भए पनि ज्यान त पाल्नु पर्यो, त्यही भएर यो गरेको। तर अब के गर्ने, अब जसो तसो भए पनि अब काम त गर्नै पर्यो, खानु त पर्यो हो। त्यही कारणले मैले यति गरेँ। अनि मैले यो अब हजुरहरू भेट्नुभयो, मलाई एकदम खुसी लाग्यो। तपाईँहरू भेट्नुभयो, तपाईँहरूले मलाई हेर्नुभयो होइन, मलाई त्यतिभन्दा अरू केही चाहिएन, खुसी लाग्यो मलाई। त्यति हो।
अनि कामका सिलसिलामा कता कता पुग्नुहुन्छ? ट्र्याक्टरमा अनलोड, लोड अनलोड गर्ने काम
अब म अहिले रामेछाप जान्छु।
कहिले हो?
अब म त्यस्तै 2-3 दिनमा रामेछाप जान्छु।
हजुर।
तर अब रामेछाप जान्छु, अब मेरो अब घर जमिन छैन, मेरो घर जमिन यो मेरो घर हो, मैले भाइलाई भइसक्यो सबै होइन। अब मेरो केही छैन, अब म गरिब होइन, गरिब, अब मेरो केही छैन। अब मेरो बस्ने बाटो छैन यहाँ।
2-3 दिनमा मोहिन्छ। हो, त्यही हो मेरो भनाइ है। अब तपाईँहरूले पनि अब यसो विचार गरिदिनु। अब के भने गरिब मान्छे होइन, अब मैले जे गर्नु छ मैले गरेँ, अरू पनि छ कला धेरै, म गर्छु अझै छ मसँग अझै पनि कला।
काहीँ यस्तो विभिन्न कार्यक्रमहरूमा भाग लिनुभएको छ कि छैन? मेला महोत्सवहरू हुँदाखेरि ठाउँ पाउनु भएको छ?
छैन।
त्यस्तो ठाउँमा अवसर पायो भने तपाईँले चाहिँ आफ्नो कला देखाउने एकदमै आतुर हुनुहुन्छ। यो
तर मलाई चाहिँ जस्तै जस्तै राम्रो मान्छे चाहियो कि, मलाई राम्रो मान्छेले गर्यो भने ठिक हो, त्यस्तै नराम्रो मान्छे खाने। अस्ति नै अब अस्ट्रेलियाबाट पैसा पठायो, मान्छेले खायो, 6000 पठाएको रहेछ अस्ट्रेलियाबाट, त्यो दुनियाँले खायो, मलाई एक सुको पाएन। अनि म गरिब मान्छेको पैसा खाएर तिनीहरूलाई पुग्यो त? पुगेन नि त। त्यही भएर मैले तपाईँहरू हजुर तपाईँहरू आउनु भएको रहेछ, अनि त्यही भएर म तपाईँहरूको लागि होइन मैले यति गरिदिएँ होइन, बस त्यति हो मेरो कुरा।
तपाईँमा जुन खालका क्षमताहरू छन् यो कुरा आफै जन्मजात आफै आएको हो। त्यो तपाईँले सिमेन्टको जुन बोरा बोक्नुभयो 40-50 केजीको दाँतले, त्यो पनि 50 केजीको, त्यो पनि टाढासम्म पुर्याउनु भयो होइन?
50 केजीको
दाँतहरू दुख्दैन, केही हुँदैन, दाँत झर्ने त्यो पनि समस्या भएन।
त्यो च्यातेको भएर मैले त्यो छोडेको हो होइन, नत्र मैले कहाँसम्म पुऱ्याउँथेँ त्यो सिमेन्टी। त्यो च्याते नि मान्छेको त अब खर्च जान्छ सिमेन्टीको, त्यही भएर मैले त्यहीँ छोडिदिएँ कि फुट्छ भनेर, त्यो च्यातेला एन त्यान भनेर।
तपाईँको दाँत भाँचिने त्यस्तो समस्या पनि भएन, दुख्ने समस्या पनि भएन।
ए अहिलेसम्म होइन 1 वर्ष भइसक्यो दाँत नमलेको,
त्यो
किनभने दाँत मलेन भने तगडा हुन्छ अरे के।
त्यस्तो हो र होइन होला।
ए हो, दाँत मल्यो भने कमजोरी हुन्छ, किनभने त्यसको त्यो सब त्यो गिजाको त्यो सब धुलोहरू जान्छ नि त। अनि जब त्यो सिमेन्टीको बोरा बोक्दाखेरि त्यो गिजाहरूको यो दाँतहरूको होइन तोकेपछि मैले त्यसलाई तपाईँलाई के भन्नु, म तपाईँको होइन यहाँदेखि बोकेर म तपाईँलाई वहाँसम्म पुऱ्याइदिन्छु, 20 मिनट ठाउँसम्म पुऱ्याइदिन्छु।
अनि तपाईँले सिक्काहरू पनि निल्नुहुन्छ होइन? त्यो सिक्काहरू निल्दाखेरि पेटमा जान्छ, त्यहाँ असर पनि त गर्छ होला नि
गर्दैन, सर्लक सर्लक निकालिदिन्छु।
मुखबाटै। अहिले अब हामीसँग ठ्याक्कै सिक्का त भएन, सिक्का भएको भए यो पनि हेर्थ्यौँ, सिक्का ठ्याक्कै भएन। अनि नोटहरू पनि हरेक नोटहरू निल्ने फेरि निकाल्ने त्यो पनि गर्नुहुन्छ, हरेक नोटहरू 1देखि लिएर 1000सम्मको। तपाईँले त अघि अफलाइन कुराकानीमा म 1000को मात्र देखाउँछु भन्नुभयो, त्यो
होइन 1000को चाहिँ देखाउँछु होइन, तर त्यो होइन 1000 बाइकदेखि लिएर होइन मिल्दैन, 1000 मात्रै निकाल्नुपर्छ।
100को पनि त देखाउन सक्नुहुन्छ नि।
तर फेरि त्यो मान्छेले भन्ला होइन, त्यो कुनै जादु सादु भन्छ मान्छेले, तर मैले यो जादु होइन कला।
यो जादु होइन, त्यो तपाईँले देखाउने कला हामीले देखाउन सक्छौँ कि सक्दैनौँ होला प्र्याक्टिस गऱ्यौँ भने?
सक्दैन तपाईँहरू,
हो,
सक्दैन। नत्र भए तपाईँ आफै भन्नु त, अब चुरोट मैले खायो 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 होइन, अनि त्यो धुवाँ नि तपाईँले अनि हराउनु सक्छ त? त्यो धुवाँ
सक्दैन।
सक्दैन नि त। अनि मैले अनि त्यो धुवाँ गायब बनाएर पानी खाएर मैले कसरी निकालेँ होला?
कहाँ लुकेको हुन्छ त त्यो?
त्यो पेटमा लुकिया हुन्छ, तर म त्यो निकाल्न सक्छु। कला त्यस्तो। सुनको सिक्री मैले खाएँ भने सुनको सिक्री पनि म निकाल्न सक्छु। अहिले खायो बेलुका म निकालिदिन्छु, त्यस्तो पनि छ।
मुखबाटै अहिलेसम्म गर्नुभएको छ त्यस्तो?
गरेको छु।
सुनको सिक्री मात्र कि यो जस्तो गलामा लागेको चाँदीको
सुनको सिक्री मात्र ठुल्ठुलो हो कि
चाँदीको ननिकाल्ने?
सुनको मात्र 1 तोला स्वाट्ट निल्ने होइन, त्यो मान्छेले त अब त्यतिकै हराउने बनाउँछ, तर म चाहिँ होइन तपाईँको अगाडि खाएर तपाईँको अगाडि निकालिदिन्छु।
जस्तो आज खाएर भोलि निकाल्न पनि सकिन्छ?
भोलि होइन, भोलि चाहिँ मिल्दैन, त्यो त अब उसमा जान्छ।
आजको आजै निकाल्नुहुन्छ तपाईँ?
आज अहिले खाएँ नि मैले, अब बिहान खाएँ नि, म बेलुका निकाल्नु सक्छु, बिहान खाएर बेलुका निकाल्नु सक्छु।
तपाईँहरूलाई बिजाउने कहीँ केही हुँदैन? बिजाउने
किनभने पानी अब तपाईँलाई थाहा छ नि, मैले एक जम्बु पानी खाएँ, नत्र भातहरू सबै निस्किन्थ्यो होला। म त्यो भातहरू निकाल्दैन कि, सिर्फ पानी मात्रै निकाल्छु।
बडो अचम्म लाग्छ तपाईँका यी कुराहरू सुन्दाखेरि, तपाईँको प्रतिभा हेर्दाखेरि। तपाईँले पछि आफ्ना छोराछोरीलाई सिकाउने कि नसिकाउने यो कुराहरू
अब छोराछोरी नै छैन त कहाँबाट सिकाउनु?
पछि?
अब छोराछोरी नै छैन, अब ऊ सुड्डी बुढी बिहे गरेको छ, त्यही त हो नि,
अघि के?
कहाँबाट बच्चै हुँदैन मेरो।
हो र?
यो कला मैले गरेको कला छ नि, यो कसैले पनि जान्दैन।
हजुर।
तर कस्तो भने यो जादु पनि होइन, होइन? त्यो जस्तै अब मान्छेले त्यो के अरे के भन्छ अरे इन्द्रजाल त्यो छ नि, त्यो मसँग छैन, कला हो कि एउटा कला।
जन्मजातै कला है।
तर कसैले पनि जान्दैन यो, कसैले पनि जान्नु सक्दैन यो, सिकाए पनि सक्दैन।
त्यस्तो तपाईँलाई अरू केटाहरूले पनि भन्न त भन्यो होला नि, हामीलाई पनि सिकाइदिनु पऱ्यो भनेर भन्यो होला नै?
मलाई त कतिजनाले भने भने, अनि तिनीहरूले सक्नु पऱ्यो नि त, त्यो सिकाएर मिल्दै मिल्दैन त्यो।
मिल्दैन है।
सक्नै सक्दै सक्दैन त, कसरी अब उ गर्नु।
तपाईँमा चाहिँ त्यो खालको अद्भुत क्षमता छ, दैवीय शक्ति भनौँ। मलाई पनि छक्क लाग्छ।
तर मलाई बचपनदेखिबाट होइन, सानो बच्चादेखिबाट म खोलामा खेल्नु जान्थ्यो। तर मैले त्यो कुवाको पानी खान्थ्यो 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 होइन, पानी निकालेँ मैले, जति खाएँ त्यति निकालेँ। अनि त्यसपछि अनि यो समन दाई भन्ने छ मेरो, भनौँ न दाई, अनि दाईले अब के भन्यो भने हिले माछा देखायो त्यसले, मैले क्वाप्प निल्दिएको, फेरि त्यो धानबारीबाट उता जाँदाखेरि अनि फेरि ओइ त्यो हिले माछा निकालिदियो भने निकाल्थ्यो, अनि फेरि निकालेको जिम्ले,
मुखबाट अलि ठुलो सानो माछा मात्र कि ठुलो माछा पनि तपाईँले खाएर?
जिम्ले के होइन, गह्रोमा छिर्ने माछा, अब कहाँ ठुलो त अब कहाँ निल्नु सक्नु, ठिक्क हो कि हो।
ए
त्यस्तो सेतो सबै।
आज हामीले अलिकति तयारीका साथ आएनौँ हामी, नत्र उहाँको बारेमा म हिँड्दा हिँड्दै हेटौँडा बजारबाट हिँड्दा हिँड्दै यो त्रिवेणी धाम मन्दिरसम्म आउने क्रममा उहाँको बारेमा सुनिसकेपछि उहाँलाई खोज्दै खोज्दै जङ्गलको बाटो पार गर्दै यहाँसम्म आइपुगेको हो। यदि उहाँको बारेमा थाहा भएको भए आज सबै थोक ल्याउनुहुन्थ्यो, सिक्कादेखि लिएर माछा सबै कुरा ल्याउनुहुन्थ्यो। मलाई सुरुमा थाहा पनि भएन। हामी निश्चय नै अर्को पटक फ्रन्टलाइन नेपालको टिम उहाँलाई कहीँ काठमाडौँ भेटेर भए पनि, हेटौँडा भेटेर भए पनि बाँकी उहाँका कलाहरू पनि हामी देखाउनेछौँ। यतिन्जेलसम्म हाम्रो कुराकानी हेरिदिनु भयो, कृपया यहाँहरू सबैलाई धन्यवाद र हाम्रो भिडियो धेरै सेयर पनि गरिदिनु होला उहाँको प्रतिभाको सम्मानका लागि। तपाईँ फ्रन्टलाइन नेपाल मार्फत अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेरेर सबैजनाले मलाई लाइक गरिदिनुहोस्, किनभने म अब अलिकति दुःख परेको मान्छे हो। हजुरहरूले अब सबैजनाले मलाई लाइक गरिदिनुहोस्।
तपाईँलाई निश्चय नै सपोर्ट पक्कै गर्नुहुनेछ।
हजुर।
तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद राजुजी। तपाईँको क्षमता अझै चाहिँ बढ्दै जाओस्। विभिन्न मेला महोत्सवहरूमा निश्चय नै तपाईँको प्रतिभाका बारेमा थाहा पाउने मान्छेहरूले पक्कै बोलाउनेछन्। म डेस्क्रिप्सनमा तपाईँको नम्बर, कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु। र विगतमा पाउनुभएको जस्तो दुःख तपाईँले पाउनु हुने छैन, मलाई विश्वास छ। र हाम्रो तर्फबाट, फ्रन्टलाइन नेपालको तर्फबाट हुने सहयोग तपाईँलाई पक्कै पनि सधैँभरि रहनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद है। तान्ने, एकछिनपछि मात्र धुवाँ देखाउने, सिमेन्टको 40-50 बोराको चाहिँ त्यो वेट दाँतले पनि बोकेर परसम्म पुर्याउने जस्ता अनेक अनेक क्षमताहरू देखाउनुभयो। अरू के के देखाउन सक्नुहुन्छ उहाँले?
अब यसरी उहाँलाई नै सपोर्ट गर्दै जानुभयो, हजुरहरूले सपोर्ट गर्दै जानुभयो भने उहाँले धेरै नै धेरै छ, देखाउने धेरै नै उयो छ के।
हजुर, क्षमता, प्रतिभा।
अब उहाँ पहिला पनि त्यस्तै भएर देखाउनु भएन, अनि उहाँहरूले सपोर्ट दिनु भएन नि त।
हजुर हजुर,
अनि उहाँलाई अब तपाईँहरूले सपोर्ट राम्ररी सपोर्ट दिनुभयो भने उहाँले धेरै नै कलाहरू देखाउनुहुन्छ।
निश्चय नै त्यो उहाँमा धेरै कला छ, प्रतिभा छ, त्यो हामीले देख्यौँ होइन। अब हामीलाई थाहा नभएको अरू के के कुराहरू, अरू क्षमताहरू के के देखाउनु भएको छ उहाँले?
उहाँले त धेरै नै छ।
पानी
पानी, अब पानी खायो, जति खायो उति नै निकाल्नुहुन्छ होइन। अनि पैसा हुन्छ नि, पैसा पनि अब पैसाको डलर, अब त्यो नोट जति खायो, जतिवटा खायो त्यतिवटा निकाल्नुहुन्छ। अनि
पैसाको त्यो मुखमा राख्ने निल्ने नै
निल्नुभयो, अनि पानी खानुभयो, अनि फेरि निकाल्नुहुन्छ।
नोट पनि त्यस्तो क्षमता।
दबाई धरी पचाउनु भइसक्यो अहिले।
अनि
अनि
सेलपोस पनि पचाउँछ उहाँले, सेलपोस।
दबाई त झन् अब भन्नै भयो, भन्नै पऱ्यो। चारवटा त्यो सेलपोस हुन्छ नि, त्यो अस्ति दाजुभाइ डिस्कस परेर खै के के भएर खानु भएछ, उहाँ त त्यतिकै पचाउनु भयो।
दबाई
हस्पिटल लानै परेन। अब त्यस्तो अचम्म त्यो अब माछा मार्छ नि, त्यो ट्याब्लेट हुन्छ नि, हो त्यो
के को दबाई खानुभयो? ए विषमा पानीमा विष हालेर माछा मार्ने दबाई, ए त्यो पनि पचाइदिनु भयो।
त्यो दबाई।
ओ my God, त्यस्तो मान्छे।
अनि भनौँ न अब धेरै तपाईँहरूले यसै गरेर सपोर्ट गर्दै जानु, उहाँले धेरै नै।
निश्चय नै हाम्रो सपोर्ट रहन्छ, फ्रन्टलाइन नेपालले सपोर्ट गरिहाल्छ उहाँलाई होइन। उहाँको प्रतिभा जे छ हामी सम्मान पनि गर्छौँ, उहाँलाई माथि उठाउन सहयोग गरि नै हाल्छौँ। अरू केही भन्न चाहनुहुन्छ उहाँको बारेमा?
अब के भन्नु, पहिला पनि
एकछिन है, यहाँ कति भन्ने, यहाँ एकछिन रोकिदिनु न प्लिज, पुरा हल्ला धेरै भयो क्या यता बाहिर, धेरै हल्ला भयो, एकछिन रोक्नु।
यस्तै गरेर सपोर्ट नदिने भएको कारणले उहाँ अब देखाउनु भएन, पछि पर्नुभयो होइन।
हजुर
तपाईँहरूले सपोर्ट गर्दै जाँदै गर्नु, अब उहाँले धेरै धेरै आइटमहरू अब कलाहरू देखाउँदै जानुहुन्छ।
हजुर
अब त्यही भन्न चाहन्छु, सपोर्ट गर्नु होला।
हजुर,
अब यस्तो गरिब छ होइन, सपोर्ट गर्दै जानु होला, त्यही हो।
ओके हुन्छ, ल टाइम दिनुभयो, धन्यवाद है।